लगभग 22 दिन पश्चात मिरिकलाई सिलगढीसँग जोड्ने यो जुन बालासन नदीमाथि भत्किएको पुलको कारणले विच्छिन्न बनेको सडक मार्ग आजदेखि अर्को अस्थायी जुन ह्युम पाइपको पुल बनाइएको छ, त्यो पाइपको पुल मार्फत चाहिँ मिरिक अनि सिलगढीलाई जोड्नको निम्ति तयार भएको छ र यातायात पनि सञ्चालनमा आजदेखि आएको छ। र अहिले चाहिँ हामी ठिक्क त्यही अस्थायी रूपमा निर्मित जुन ह्युम पाइपको पुल छ त्यो पुल माझमा छौँ र यहाँ देख्न सक्नुहुन्छ कि सवारी साधनहरूको आवागमनलाई एकदमै सुचारू रूपमा राख्नको निम्ति प्रशासनको तर्फबाट पनि जवानहरू अथवा कर्मीहरू खटाइएको छ भने अझै काम भने यथावत यहाँ चलिरहेको छ। र विशेष गरी हिजो मात्र मुख्यमन्त्रीले जानकारी गराउँदै आजदेखि सुचारू रूपमा यो पुल सञ्चालनमा आउने भन्ने उहाँहरूले भन्नुभएको थियो। र विशेष गरी आज 11 बजीदेखि चाहिँ यहाँ सवारी आवागमन सम्भव बन्न सक्यो। अनि सँगसँगै सिएमओबाट मुख्यमन्त्रीको तर्फबाट एउटा आधिकारिक निर्देश पनि जारी गरिएको छ कि यो पुल भएर 10 टनभन्दा बेसी वजनका वाहनहरू गुड्न निषेध गरिएको छ। त्यसर्थ यहाँ केवल यात्रुवाहक वाहनहरू मात्र गुड्ने भनेर पनि हामी उक्त अधिसूचनालाई बुझ्न सक्छौँ। त्यसर्थ लगभग 22 दिनको कठिन समय पश्चात फेरि जति पनि सवारी चालकहरू छ उनीहरूले सन्चोको सास फेर्न भ्याएका छन्, किनभने यो मार्ग भएर हिँड्दाखेरि उनीहरूले धेरै जोखिमहरूलाई किनारीकृत गर्न सक्नेछन्। किनभने जुन यो बाटो चुडिँदाखेरि जुन वैकल्पिक बाटो अर्को प्रयोग भइरहेको थियो त्यो बाटोमा धेरैवटा दुर्घटनाहरू घटे अनि एउटा मेजर एक्सिडेन्ट पनि त्यहाँ भयो, जहाँ चाहिँ लगभग 4 जनाको घटनास्थलमा अनि अस्पताल लाने क्रममा मृत्यु भएको थियो। त्यसर्थ पनि चालकहरूले सन्चोको सास फेरेका छन्, किनभने यो मार्ग अन्य मार्गहरूभन्दा धेरै सुविधाजनक अनि सजिलो रहेको उनीहरूको ठम्याइ छ। त्यसर्थ आजदेखि यो मार्ग अस्थायी रूपमा खोलिएको छ अनि यो अर्को पुल निर्माण नभइन्जेलसम्म अवश्य पनि जति पनि सवारी आवागमनहरू छ यही मार्ग भएर अथवा यही पुल भएर हिँड्न पर्ने हुन्छ। र सँगसँगै मुख्यमन्त्रीको निर्देश फेरि एकचोटि यहाँहरू समक्ष राख्न गइरहेका छौँ कि मुख्यमन्त्रीले यो पुलको अवस्था अनि यो पुलमा जोखिम न्यूनीकरण गर्नको निम्ति 10 टनभन्दा बढी वजन भएका सवारीहरू नचलाउने निर्देश अगावै दिनुभएको छ।